तपाईँहरूमा छ। हाम्रो त उमेर गइसक्यो, अझै पनि हामीलाई मौका मिल्यो भने हामी जान्छौँ। त्यसैले गर्दा नयाँ पुस्ताहरूले यो सौभाग्य पाउनु भएको छ, तपाईँहरूले यो अवसरलाई चुन्नुहोस्। त्यसको लागि बकुलाले नदीको किनारमा बसेर माछा कुरे जस्तै तपाईँहरूले ध्यान गरेर बस्नु पर्यो। अहिलेदेखि बिरालोले मुसा ढुकेर बसे जस्तै अवसरलाई ढुकेर बस्नु पर्यो। अवसर आएपछि च्याप्प समाउने कोसिस गर्नु पर्यो र पक्रिनु पर्यो त्यो अवसरलाई। अघि मैले भने हामी अवसर आउँदा चिन्दैनौँ, अवसरले ढोका ढकढकाउँदा हामी ढोका खोल्दैनौँ, अनि अवसर गएपछि ए अवसर आएछ गएछ पश्चाताप गरेर बस्छौँ। अब त्यो पश्चाताप होइन, अवसर कति बेला आउँछ हामी नसोचिकन अवसरलाई चुम्नुपर्छ, अवसरलाई पक्रिनुपर्छ। त्यसकारण अब भाषा, संस्कृति, लिपिको बारेमा मैले धेरै बोलिरहनु छैन। मभन्दा प्रबुद्ध व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूले अझै भन्नु बाँकी छ। र यो सँगै हजुरहरूलाई मैले आज यहाँ एउटा सानो स्थानीय राजपत्र मेरो हातमा आएको छ। यो स्थानीय राजपत्रमा स्थानीय सरकारले पछाडि सुन्दै गर्नुहुन्छ रहेको छैन जस्तो मलाई लागिराखेको छ, किनभने राष्ट्रिय जनगणनाको विषयमा अबोध सरले अत्यन्तै धेरै भन्नुभयो, अत्यन्तै सान्दर्भिक विषयवस्तुहरू राख्नुभयो, तर पछाडिबाट उहाँले बोल्नुभएको कुरालाई हामीले ध्यान दिइराखेको थिएनौँ। हामी यसरी नै सुन्ने बेलामा सुन्नु नसक्दा फेरि भन्ने बेलामा भन्न सक्दैनौँ, हेर्ने बेलामा हेर्नु नसक्दा फेरि त्यसको बारेमा बोल्न सक्दैनौँ। त्यसैले गर्दा अहिले किराँत धर्ममा देखिएको ठुलो समस्या मैले यही देखिराखेको छु। अहिले माङ्वाहाङमा वितरण गर्ने क्रममा हामी अहिले याङमुईमा पुगिसक्यौँ। अहिले आएर मलाई ताम्रपत्र उपलब्ध गराइदिनुहोस् न भनेर भन्नुहुन्छ। अब ताम्रपत्र लिनुहोस् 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 भन्दाखेरि वास्तै गरेनौँ हामीले, तर अहिले ताम्रपत्र खोज्छौँ। होइन, त्यो ताम्रपत्रले पैसा त तान्छ रे, ताम्रपत्र चाहियो मलाई भन्छौँ हामी अहिले। अब ताम्रपत्र कहाँबाट उपलब्ध गराउने, समय बितिसक्यो। त्यस्तै हामी जब जब समय आउँछ त्यो समयलाई ख्याल गर्दैनौँ, अनि समय बितिसक्छ, अनि त्यो बितेको समयलाई हेरेर हामी पश्चाताप गर्छौँ। त्यसरी नै हामी धेरैले बितेको समयलाई मैले बुझिनँ भनेर हामी पश्चाताप गर्छौँ। यो पश्चाताप गर्नु के को कारणले हामीले परिराखेको छ भन्दा समयलाई आएको बेलामा पहिचान गर्नु नसक्नु, अवसरलाई आएको बेलामा पहिचान गर्नु नसक्नु, मौकालाई आएको बेलामा समातेर राख्नु नसक्नु को कारणले गर्दा त्यो मौका आउँछ जान्छ, हामीलाई घचघच्याउँछ, तर हामी वास्ता गर्दैनौँ, बुझ्दैनौँ, पहिचान गर्दैनौँ, अनि त्यो गइसकेपछि ज्या गएको रहेछ होइन। कतिपय गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको पनि यस्तो समस्या आएको देखिएको छु। प्रस्ताव गरेको बेलामा रिजेक्ट हानिदियो, तर पछि गएर त्यत्तिको पनि गतिलो केटाकेटी नपाएपछि फलानालाई नै मैले एक्सेप्ट गरेको भए हुन्थ्यो भनेर पश्चाताप गर्छौँ हामी, हो। त्यसकारण हामीलाई कुनै पनि विषयवस्तु हाम्रो अगाडि आएको बेलामा, कुनै पनि विषयवस्तु हाम्रो अगाडि आएको बेलामा त्यसलाई हामीले चुनौती होइन, त्यसलाई हामीले अवसरको रूपमा लिन सक्नुपर्छ। कुनै पनि कुरा हाम्रो अगाडि आएको बेलामा हामीले त्यसलाई चुनौती होइन, त्यसलाई अवसरको रूपमा लिनुपर्छ। यसैले गर्दा अहिले हाम्रो अगाडि किराँत भाषा, संस्कृति र सभ्यता आएको छ, किराँत धर्म आएको छ। एउटा धर्म दर्शनभित्र एउटा पुरै सिङ्गो जीवनलाई चाहिने तत्त्वहरू त्यहाँ समावेश गरिएको हुन्छ, एउटा पुरै युगलाई चाहिने तत्त्वहरू त्यहाँ समावेश गरिएको हुन्छ। त्यो तत्त्वहरूमध्ये भाषा, संस्कृति, लिपि यी कुराहरू हुन्। अब भाषा किन हामीलाई आवश्यक पर्यो त? भाषा आवश्यक बिना पनि हुन्छ नि, साङ्केतिक भाषाले पनि हुन्छ नि। भोक लाग्यो भने गर्दा पनि भयो नि, यहाँ पेटमा छामेर मुखमा यसो गर्दा पनि भयो नि, होइन? तर पनि भाषा अत्यन्तै आवश्यक छ। भाषाले संवेदना बोकेको हुन्छ, भाषाले संवेदना बोकेको हुन्छ। काहीँ कतै मान्छेलाई दुःख पर्यो भने बिचरा कस्तो भएछ नि भन्ने हुन्छ।
भाषाले संवेग बोकेको हुन्छ। कसैले इमोसन आयो भने त्यो इमोसनमा इमोसन थपेर ताली बजाउँछौँ, हामी खुसियाली मनाउँछौँ। भाषाले संस्कृति बोकेको हुन्छ। हामी ख्याली भन्छौँ भाषामा। जस्तै हाम्रो ख्यालीको ठ्याक्कै नक्कल गरेको चाहिँ इन्द्रेणी कार्यक्रममा हाम्रो इन्द्र कणेल र उसले अर्को जेरीले खुब मिठो पाराले ख्याली भन्नुहुन्छ उहाँहरूले। तर नेपालीमा भन्दा त्यो मिठास नआउँदो रहेछ। हाम्रोमा त तुक्कासहित ख्याली भन्दा कति मिठो हुन्छ। यो संस्कृति हो हाम्रो। पालममा भन्दा कति रमाइलो सुनिन्छ, कति मिठो सुनिन्छ। त्यहाँ प्रेमको भाव झल्किन्छ, त्यहाँ संवेदना झल्किन्छ, त्यहाँ संवेग झल्किन्छ, त्यहाँ खुसियाली झल्किन्छ। भाषाले संस्कृतिलाई बोकेको हुन्छ। त्यसकारण भाषा भनेको संस्कृतिको द्योतक हो। भाषा बिना संस्कृति बाँच्दैन। भाषा बिना मानव प्राणीले आफ्नो संस्कृति सभ्यतालाई बचाउन सक्दैन। भाषा भनेको संस्कृति र सभ्यतालाई बोकेर अगाडि बढाउने एउटा रथ हो, साधन हो, पद्धति हो त्यो। त्यसैले गर्दा भाषा अत्यन्तै महत्त्वपूर्ण छ मानव जीवनको लागि। त्यो भाषाभित्र सभ्यता हुन्छ, संस्कृति हुन्छ, प्रेम हुन्छ, संवेग हुन्छ, संवाद हुन्छ, सबै कुरा हुन्छ। त्यसैले गर्दा भाषा अत्यन्तै महत्त्वपूर्ण छ। त्यही कारणले गर्दा भाषा संसारमा धेरै भाषाहरू छन्। नेपालमा मात्रै आदिवासी जनजातिहरूले बोल्ने भाषा भाषिकाहरू 115वटा जति छन्, अझै पहिचान गर्नु बाँकी छन्। त्यसमा पनि 15वटा भाषाहरू लेख्य परम्परामा आएका भाषाहरू छन्, जसको आफ्नो लिपि नभए पनि लेख्य परम्परामा ल्याइएको छ। त्यो भाषाहरूलाई कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने र कसरी त्यसलाई जीवन्तता दिएर अगाडि बढाउने भन्ने विषय अहिलेको हाम्रो चिन्तनको विषय बनिएको छ, अहिलेको हाम्रो चिन्ताको विषय बनिएको छ, अहिलेको हाम्रो अध्ययनको विषय बनेको छ। त्यसैले गर्दा नयाँ पुस्ताहरूले यो भाषाहरूलाई अध्ययन गर्नु अत्यन्तै आवश्यक छ। अघि पनि हाम्रो यहाँको प्राचार्य हरि सरले भन्नुभयो, अब किरात लिम्बू भाषामा शिक्षकहरूको माग भट्टाभट आइराखेको छ, जागिरको अवसर भट्टाभट आइराखेको छ। अब तपाईँहरूले +2 अनिवार्य लिम्बू भाषामा गर्नुहोस्, किरात लिम्बू भाषामा तपाईँहरूलाई जहाँ भने त्यहीँ जागिर मिल्दैछ। अहिले मलाई पनि रहर लागिसक्यो। अहिले म 56 वर्ष भएँ, अब म फेरि शिक्षक भएर पढाउन जाने मेरो उमेर छैन, नत्र भने म यति बेला 30 वर्ष 40 वर्षको भए पनि म भाषा पढेर पढाउन कतै स्कुलतिर जान्थेँ भनेर मलाई लागिराखेको छ। त्यसैले गर्दा अहिले नयाँ पुस्ताका भाइ बहिनीहरूले अनिवार्य +2 गर्नुहोस् र +2 गरेपछि ब्याचलर लेभलमा कहाँ पढ्ने भन्ने विषयमा हामीले यहाँ राम्रो डिजाइन गरेर क्याम्पस चलाउने भनेर यहाँ लिङ्गदेन आत्मानन्द सेयिङ बहुमुखी क्याम्पस सञ्चालन गर्न थालेको थियौँ। तर मैले क्याम्पस सञ्चालक साथीहरूलाई, मैले क्याम्पस चिफ सरलाई, होम सरलाई मैले सल्लाह दिएँ त्यो बेलामा, टियुले बाई the way हामीलाई एफिलिएसन दिएन भने पनि हामी अरू कुनै पनि युनिभर्सिटीको एफिलिएसन लिएर भए पनि पढाउँ भनेर मैले उहाँलाई सल्लाह दिएको, उहाँले मान्नु भएन। अहिले पनि उहाँ यहीँ हुनुहुन्छ। होइन, टियुकै ल्याउने सर भनेर भन्नुभयो। अब टियुले अहिलेसम्म हामीलाई लिङ्गरिङ गरायो, एफिलिएसन दिएको छैन। तर अब ढिला नगरिकन सायद क्याम्पस चिफ यहीँ हुनुहुन्छ हाम्रो अबोध सर, यहाँहरूले ढिलो नगरिकन अरू कुनै पनि युनिभर्सिटीको, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीको सस्तोमा एफिलिएसन पाइन्छ, त्यो युनिभर्सिटीबाट एफिलिएसन ल्याएर हामीले यहाँ ब्याचलर लेभलमा पनि भाषाको कक्षा चलाउनुपर्छ भन्ने मेरो विनम्र निवेदन छ। यो विषयमा हामी सबै अभिभावकहरू लाग्नुपर्छ, यो विषयमा हामी सबैले ध्यान दिनुपर्छ। त्यसपछि यो माङ्सेबुङबाट भाषामा, किरात लिम्बू भाषामा ब्याचलर पास गरिसकेको विद्यार्थीहरू निस्केपछि हामीले यहाँ मात्रै होइन, संसारको जुनसुकै युनिभर्सिटीमा गएर पढाउन सक्छौँ। माङ्सेबुङमा पढ्ने विद्यार्थीहरू भनेको, माङ्सेबुङमा सिक्ने विद्यार्थीहरू भनेको भोलिको संसारभरि भिजिटिङ लेक्चरर भएर संसारभरिको युनिभर्सिटीमा पढाउने लेक्चररहरू हो तपाईँहरू। तपाईँहरूलाई मैले हिजो पनि भन्दैछु, आज पनि भन्दैछु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, तपाईँहरूको यो समय आउँदैछ। अहिले भर्खरै मात्रै दमकतिर, महमाईतिर, झापा पाँचथरतिर शिक्षक, भाषा शिक्षकको आवश्यकता पर्दाखेरि माङ्सेबुङमा माग भएर आउँछ। कल्पना मिस भर्खरै यहाँ हुन्थ्यो, दाजु भाषा शिक्षकहरूको लागि मलाई फोन गरे गरे गर्छ, शिक्षकै छैन, कसलाई पठाउनु भन्नुहुन्छ। हरि सरलाई त्यस्तै कुराहरू आएकैले गर्दा उहाँले अघि विषयवस्तु उद्धृत गरेर राखिसक्नु भएको छ। त्यसैले गर्दा अब हामीले भाषालाई जीवन्तता दिनुको लागि अभ्यासमा आउनु पर्यो। अभ्यासमा आउनुको लागि हामीले त्यसलाई चुनौती नभएर त्यसलाई अवसरको रूपमा लिनु पर्यो। लिम्बू भाषा कक्षामा ब्याचलर पास गर्नु भनेको अवसर हो, हामीले चुनौती होइन। त्यसैले गर्दा अब हामीले यसलाई अवसरको रूपमा आज हामीले धेरैजनाले यहाँ सर्टिफिकेटहरू प्राप्त गर्नुभएको देखेँ। मलाई पनि थाहा भएको भए म पनि यो सिक्थेँ होला जस्तो मलाई लाग्यो। अघि भित्रभित्रै एउटा सर्टिफिकेट त प्राप्त हुन्थ्यो मलाई पनि, तर मलाई थाहा भएन। यो कार्यक्रम पनि अघि बिहानै अध्यक्षज्यूले गुरु आश्रममा हामी बसिरहेको बेलामा उहाँ पाल्नुभयो, उहाँले मलाई जानकारी गराउनु भयो। अनि गुरुदेवले जानुहोस् एनएससी पनि भनेर भन्नुभयो, अनि म आएँ। त किन आएको छु भने किराँत भाषा, लिपि, धर्म, संस्कृति, संस्कार, सभ्यताको विषयमा तपाईँहरूलाई दुई शब्द भन्नुको लागि म आएको छु, दुई शब्द निवेदन गर्नुको लागि आएको छु। किराँत सभ्यता अत्यन्तै उत्कृष्ट, अत्यन्तै विशिष्ट संस्कृति हो, सभ्यता हो किराँत सभ्यता। अहिले डाक्टर युवराज सङ्ग्रौलाले पनि म किराँत सभ्यतामै हुर्किएको मान्छे हो नि भन्न थाल्नु भएको छ। डाक्टर युवराज सङ्ग्रौला अहिले दधिकोटमा ठुलो क्याम्पस चलाउनुहुन्छ, जहाँ एलएलएम पढाइ हुन्छ, त्यसको फाउन्डर हो उहाँ, उहाँले नै चलाउनुहुन्छ। र अहिले भुपु गोर्खाहरूको बेलायतमा चलिराखेको मुद्दा पनि उहाँले हेर्दै हुनुहुन्छ। त्यसैले गर्दा उहाँले अहिले म किराँत सभ्यतामा हुर्केको मान्छे हुँ। गोविन्दराज भट्टराईले भन्नुहुन्छ म किराँत सभ्यतामा हुर्केको मान्छे हुँ भन्नुहुन्छ। भने किराँत सभ्यता कति उत्कृष्ट छ, कति सभ्यताको चरम उत्कृष्टमा पुगेको सभ्यता छ। हामीले अरूलाई सेवा गरेर सम्बोधन गर्ने, अझ सन्धि सम्धिनी भेट भयो भने भुइँसरी सेवा गर्ने, होइन? यस्तो संस्कृति, यस्तो संस्कार संसारमा कहीँ पनि छैन। पाहुना आयो भने हामीले पान्दोमा गर्ने हाम्रो संस्कार छ, संस्कृति छ, त्यो अहिले हराउँदै गएको छ। पाहुनालाई पान्दोमा गर्ने, पुरै नेताले मञ्चमा उभिएर भाषण गर्दा सम्बोधन गरे जस्तै पाहुनालाई सम्बोधन गर्नुपर्ने, 84 व्यञ्जन दिने हाम्रो संस्कार छ, संस्कृति छ, सभ्यता छ। यो सभ्यताहरूलाई हामीले खोज्दै यसलाई अब व्यवहारमा प्रयोग गर्दै ल्याउनु छ। हराएको भाषिक शब्दहरूलाई खोज्दै प्रयोगमा ल्याउनु छ। हामीले ठुलो मोटो डिक्सनरी बनाउनु छ। अब यो बनाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो बनाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो जिम्मेवारी बोध गर्नु छ हामीले। त्यसैले गर्दा हाम्रो भाषालाई धनी बनाउनुको लागि हामीले शब्दहरू थप्दै लानुपर्नेछ, शब्दकोश बढाउँदै लानुपर्नेछ। यसको लागि हामीले नयाँ नयाँ उत्पादनहरू गर्दै लानुपर्छ। हाम्रो उत्पादनको नाम हाम्रै भाषामा राख्नुपर्छ। नयाँ नयाँ सङ्घ संस्थाहरू दर्ता गर्दै लानुपर्छ। सङ्घ संस्थाको नाम आफ्नै भाषामा राख्नुपर्छ। नयाँ नयाँ कम्पनीहरू दर्ता गर्दै लानुपर्छ। नयाँ नयाँ कम्पनीहरूको नाम आफ्नै भाषामा राख्नुपर्छ। त्यसरी नै नयाँ नयाँ कामहरू, नयाँ नयाँ आविष्कारहरू गर्दै जानुपर्छ। त्यो आविष्कार हाम्रै भाषामा राख्दै लानुपर्छ। त्यो आविष्कार गर्ने भनेको अबको नयाँ पुस्ताहरूको काँधमा आएको छ। त्यो खोज गर्ने जिम्मेवारी भनेको अब नयाँ पुस्ताहरूको काँधमा आएको छ। त्यसले मात्रै, त्यो आविष्कारले मात्रै हाम्रो भाषालाई जीवन्तता दिन्छ। हामीले एउटा नयाँ कुरा आविष्कार गर्यौँ जो चाहिँ संसारलाई नभई नहुने, जस्तै अहिले हामीलाई नभई नहुने फेसबुक, ट्विटर। अब यो चाहिँ हामीले आविष्कार गरेको भए हाम्रो भाषामा हुन्थ्यो, ट्विटर हुँदैन थियो होला, अर्कै केही हुन्थ्यो होला, होइन हो सर? अर्कै के हुन्थ्यो होला फेसबुकको ठाउँमा, अर्कै के हुन्थ्यो होला? अब फेसबुक होइन, अङ्ग्रेजी शब्दमा भयो, किनभने अङ्ग्रेजी भाषा बोल्ने व्यक्तिहरूले आविष्कार गरेकोले गर्दा स्थापना गरेकोले गर्दा अङ्ग्रेजी भाषामा भयो। चाइनिजहरूले स्थापना गरेको चाइनिज भाषामा छ भने हामी किराँतीहरूले आविष्कार गरेको, हामीले स्थापना गरेको चाहिँ हाम्रो भाषामा हुन्छ। त्यसैले गर्दा हामीले अब नयाँ नयाँ चिज वस्तुहरूको अभ्यास गर्नु पर्यो, नयाँ नयाँ चिज वस्तुहरूको आविष्कार गर्नु पर्यो, उत्पादन गर्नु पर्यो। त्यो हाम्रो उत्पादन के हुन्छ? हाम्रो भाषामा हुन्छ अनि त्यो संसारभरि पुग्छ। त्यसले मात्रै हाम्रो भाषालाई जीवन्तता प्रदान गर्छ। हामीले नयाँ नयाँ किताबहरू लेख्दै लानु पर्यो, त्यो हाम्रो भाषामा राखिन्छ किताबको नाम, अनि त्यो किताब संसारले पढ्छन्, अनि हाम्रो भाषा संसारले बुझ्छन्, संसारले पढ्छन्, अनि मात्रै हाम्रो भाषाले जीवन्तता प्राप्त गर्छ। त किन यो हुँदैछ त भन्दा हिजो किराँत भाषा लिपिलाई तागेरा निङाफुमाङ युमामाङले हामीलाई प्रदान गर्नुभएको भाषा र लिपि भएकोले गर्दा यो भाषा र लिपि अहिलेसम्म जीवन्त रहेर आएको छ। भाषा अनि लिपि भनेको हामीले बनाएर बन्ने होइन। तागेरा निङाफुमाङले जुन भाषा दिनुहुन्छ त्यो भाषा मात्रै जीवन्त हुन्छ। त्यसैले गर्दा आज धेरैले लिपि पनि बुट्टा बुनेर बनाएका छन्, तर त्यो सबै लिपि चल्दैन। अङ्ग्रेजी लिपि, रोमन लिपि, अङ्ग्रेजी भाषा किन चल्यो भन्दा बेलायतमा अङ्ग्रेजमा युमामाङले जुन समयमा बास गर्नुभएको थियो त्यो समयमा त्यहाँ आशीर्वाद भयो, जुन कारणले बेलायतले संसारभरि शासन गर्यो, संसारभरि उनीहरूको भाषा बोलियो, संसारभरि उनीहरूको लिपि लेखियो, त्यसले गर्दा त्यो भयो। अब त्यो पालो भनेको किराँतीहरूमा आएको छ, किराँत लिम्बू भाषामा आएको छ। यो कुरा नबिर्सौँ हामीले। किराँत लिम्बू भाषा भोलि संसारले बोल्ने भाषा बन्छ, किराँत लिपि संसारले लेख्ने लिपि बन्छ। त्यसैले गर्दा यो भाषा र लिपिको लागि अहिले हामीले यो एउटा कोठामा बसेर एउटा अभियानको रूपमा, अभियन्ताको रूपमा हामी जुटेका छौँ। रणनीति बनाएर, रणनीतिक योजनाहरू बनाएर अगाडि बढेका छौँ। यसको लागि हामीले माङ्सीबुङ गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष लगायत माङ्सीबुङ 5 को वडा प्रतिनिधिज्यूहरूलाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। उहाँहरूलाई कोटी कोटी सम्मान गर्छौँ। उहाँको यो अभियान, यो सशक्त उहाँको प्रयासले गर्दा आज किराँत लिम्बू भाषाले नेपालको सबैभन्दा पहिले कामकाजी भाषाको रूप प्राप्त गरेको छ। त्यसले गर्दा आज फाल्गुनन्द गाउँपालिका 5 स्तरमा पनि सुरु भएको छ। भर्खरै अस्ति 11 गते चुलाचुली गाउँपालिकाको वडा नम्बर 1 मा पनि घोषणा भएको छ। अब यो क्रम निरन्तर जारी हुन्छ। भोलि गएर यहाँ मात्रै होइन, खम्बुवानमा पनि किराँत लिम्बू भाषालाई कामकाजी भाषाको रूपमा प्रयोग गर्न सक्छ। भोलि अमेरिकामा पनि प्रयोग हुन सक्छ, यो अस्ट्रेलियामा पनि प्रयोग हुन सक्छ कामकाजी भाषाको रूपमा। यो कुरा आज हामीले परिकल्पना गर्न सकिराखेको छैनौँ, तर भोलि संसारभरि किराँत लिम्बू भाषाले कामकाजी भाषा, राष्ट्रिय भाषाको मान्यता पाउँदै लान्छ। यो कुरा आज हामीले लेखेर राखौँ। यो अबको 50 वर्षभित्र हामी सबैले यो प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दा अब संसारको विभिन्न सुहुमेबा नालिगन सुनिल शेर्मा आजको यस भाषा संस्कृति संरक्षणको अभियानलाई निरन्तरता दिनको लागि यहाँ विभिन्न किसिमको निवेदन, भित्तिपत्र लगायतका व्यावहारिक लिखतहरू लेख्न सिकाउने 7 दिने कार्यक्रमको समापन समारोहका सभाध्यक्ष विषय नम्बर 5 का वडा अध्यक्ष श्री नरेन्द्र राईज्यू, त्यसरी नै प्रशिक्षक द्वय इन्द्रहाङ आङबेन्दीज्यू र ललित चन्द्र खयालज्यू, त्यसरी नै यसै सरस्वती माविका प्राचार्य प्र हरि आङबेन्दीज्यू, यहाँ उपस्थित विद्वान बुद्धिजीवी, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, किराँत धर्मका विभिन्न सङ्घ संस्थाका पदाधिकारी सदस्यज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी, महिला भद्र